मुख्यमन्त्री मेधावी छात्रवृत्ति योजना अन्तर्गत राज्य बाहिर विभिन्न विद्यालयमा अध्ययनरत कुल 68 जना विद्यार्थीहरू हिजो सिक्किम फर्किएका छन् भने राज्य प्रशासनले कोरोना भाइरसलाई लिएर सतर्कता अपनाउँदै उनीहरूलाई राजधानी गान्तोकदेखि करिब 17 किलोमिटर टाढो पूर्व जिल्लाको आसाङ लिङ्जे स्थित सिक्किम स्टेट कोअपरेटिभ युनियन अर्थात् सिकनको भवनमा क्वारेन्टाइन गर्ने निर्णय गरेको थियो। तर स्थानीयवासीहरूले यसको कडा विरोध जनाउँदै हिजो राति प्रशासनका अधिकारी एवं डाक्टरहरूसित अभद्र व्यवहार गरेको आरोप छ। लगभग 200 को भिडमा जम्मा भएका उग्र गाउँलेहरूले तोडफोड र हातपात समेत गरेको बताइएको छ। उल्लेखनीय छ, हाल कोरोना भाइरसको खतरालाई ध्यानमा राखेर प्रशासनले धारा 144 लागू गरेको छ। उक्त घटनालाई संज्ञानमा लिएर प्रशासनले प्रदर्शनकारी गाउँलेहरू विरुद्ध मामिला दर्ता गरेको छ भने त्यसमाथि कारवाही गर्दै रानीपुल थानाले केही गाउँलेहरूलाई केरकारको निम्ति थाना बोलाएको जानकारी प्राप्त भएको छ। यसबारेमा पत्रकारहरूसित कुराकानी गर्दै स्थानीय पञ्चायत गणेश शर्माले कोरोना भाइरसको कारण आतंकको अवस्थाबीच प्रशासनले अचानक बिना कुनै पूर्व सूचना विद्यार्थीहरूलाई ल्याउँदा अत्तालिएर गाउँलेहरूले प्रतिक्रिया जनाएको बताए। गाउँलेहरूले अधिकारीलाई हातपात गरेको आरोपलाई भने उनले खण्डन गरेका छन्।
र हिजोको जुन सिचुएसन थियो त्यसमा हामीले पनि जसरी पब्लिकहरूले सुनेको थिए, यहाँ चाहिँ सिकन कोअपरेटिभ सोसाइटीमा चाहिँ यसरी स्टुडेन्टहरू ल्याउँदैछ भनेर भन्दाखेरि चाहिँ हामीले उहाँहरू सँगसँगै नै सुनेको हो। त्यसले गर्दाखेरि हामीलाई अगाडि पञ्चायतलाई चाहिँ यसरी ल्याउँदैछ, यस्तो प्रकारले ल्याइँदैछ भनेर चाहिँ कुनै प्रकारको अब केही खबर अगाडि चाहिँ भएको थिएन एउटा कुरा। र अहिले हामीले बुझ्दाखेरि चाहिँ यो के रहेछ भन्दाखेरि चाहिँ ती स्टुडेन्टहरू चाहिँ जति पनि अब चिफ मिनिस्टर मेरिट स्कलरसिपमा पढ्न गएका, सेलेक्सन भएर गएका बाहिर स्टुडेन्टहरू थिए, उनीहरूलाई पनि घर घरमा पठाउँदाखेरि चाहिँ केयरलेस हुनसक्छ, यो बिमारी बृहत रूपमा झन् फैलिनु सक्छ भनेर चाहिँ उहाँहरूको प्रावधान अनुसार चाहिँ एउटा यो सिकन कोअपरेटिभमा चाहिँ राखेर चाहिँ एकदमै मेडिकल फेसिलिटी राम्रो गरेर यहाँबाट कतै बाहिर जानु नदिएर चाहिँ यो बिमार नफैलिनुको लागि चाहिँ अरू जग्गा जस्तै अब हामीले सुन्नमा आयो 3-4 जग्गा यसरी नै राखिएको छ र यहाँ सिकन कोअपरेटिभमा पनि Sikkim State Cooperative Society Assam लिङ्जेमा पनि राख्ने व्यवस्था मिलाएको रहेछ। तर यहाँको मान्छे अब एग्रेसिभ हुनु, यहाँको मान्छेहरू यसरी सडकमा उत्रिनु, यसरी गेट बन्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँहरू अचानक आइदिँदाखेरि चाहिँ यो चाहिँ के आउँदैछ, एक त अब संसारमा यस्तो डरलाग्दो बिमार फैलिँदैछ भन्ने भइरहेको छ, प्लस त्यसमा अचानक नै आउँदाखेरि चाहिँ लु जम्मै कोरोना भाइरस नै आउनु आँटेछ आसाम लिङ्जेमा भन्ने चाहिँ एक प्रकारको यो भयो। र उहाँहरू सडकमा उत्रेर चाहिँ ट्याप्पै नै हामी चाहिँ पस्न दिँदैनौँ, के छ कस्तो छ, किनभने किन ल्याउँदैछ यो कोअपरेटिभमा भन्दाखेरि केही न केही सस्पेक्ट डाउट छ र त ल्याउँदैछ र यहाँबाट चाहिँ राम्रो जाति बनाएर पठाउने। यदि एकदम स्योर छ यहाँ चाहिँ बिमार उहाँ त्यो स्टुडेन्टहरू कसैलाई पनि नानीहरूलाई लागेकै छैन भनेको हो भनेदेखि त यहाँ ल्याउने जरुरत नै थिएन नि त भन्ने चाहिँ यहाँको पब्लिकको भनाइ छ। त्यसले गर्दाखेरि अहिले पनि हामी राति अब 11-12 बजीसम्म यहाँ एसडिएम साहब पाक्योङबाट पनि आउनु भएको थियो, उहाँले पनि अब यो प्रकारले बुझाउने कोसिस गर्नुभयो। तर गाउँलेले चाहिँ तपाईँ एउटा गाउँकै हुँदाखेरि पनि तपाईँले चाहिँ एउटा सपोर्ट गर्नुपर्छ, तर तपाईँले यहाँ ल्याउने चाहिँ जिद्दी नगरिदिनुहोस्, हाम्रो कुरालाई पनि सुनिदिनुहोस् भनेर भन्नुभयो। र यो जुन हिजोको यो जुन प्रोटेस्ट गर्ने यहाँभित्र हुनु नदिने भएको थियो, यो चाहिँ एग्रेसिभ चाहिँ थियो तर कुनै प्रकारको भाइलेन्स रूपमा थिएन, शान्तिपूर्वक नै गर्नुपर्छ भनेर यहाँको युवाहरूले, यहाँको चेलीहरूले चाहिँ भनेका थिए। र हामी पनि साथसाथमा हामीले भनिरहेका थियौँ कि कुनै प्रकारको एग्रेसिभ भएर झगडा गरेर कुटेर केही फाइदा छैन, त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ लिगल्ली गर्नुपर्छ भनेर चाहिँ हामी बार बार बसिरहेका थियौँ। र राति 11 बजीको समयमा चाहिँ हामीलाई खबर आयो कि अब चाहिँ उहाँहरूलाई त्यो स्टुडेन्टहरूलाई चाहिँ यहाँ कोअपरेटिभमा ल्याइँदैन, अन्त कतै लगेर राखिँदैछ, त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू निर्धक्क भएर घर फर्किदिनुहोस् भन्दाखेरि चाहिँ पुलिसकर्मीहरूले पनि उहाँहरूले पनि सम्झाइ बुझाइ गर्दाखेरि चाहिँ अब चाहिँ लु पक्कै नआउने नै भयो भनेर चाहिँ यो कोअपरेटिभको चाहिँ गेट लगाइहोरिकन चाहिँ पब्लिकहरू पनि घर गए, हामी पनि गयौँ, पुलिसकर्मीहरू पनि गएर अहिलेसम्म चाहिँ आएको छैनन्। जो अहिले चाहिँ अब यहाँ भाइहरूले अब जतिजनाले यो फेसबुक मार्फत हो या वाट्सएप मार्फत के मार्फत हो उहाँहरूको चाहिँ अब नामहरू चाहिँ एक दुईजनाको चाहिँ गएको चाहिँ रहेछ। र अहिले हामीले थानामा यो के विषयमा चाहिँ अब पक्राउ गर्यो के गर्यो भनेर हामी थानामा पनि जाँदाखेरि चाहिँ उहाँहरूको चाहिँ अब नाम आएको छ कि अब त्यहाँ चाहिँ एउटा यो चाहिँ एयरबोर्न डिजिज हो, त्यसले गर्दाखेरि यो 8 घन्टा चाहिँ यो हावामा पनि यो चाहिँ एकदम सङ्क्रामक हुने एउटा बिमार भएकोले गर्दाखेरि चाहिँ यो बिमारीहरू चाहिँ यहाँ ल्याउनै हुँदैन भनेर भनेको छ भन्ने जति थिए त्यो चाहिँ रङ मेसेज हो। WHOले पनि अहिलेसम्म डिक्लेयर गरेर चाहिँ यो एयरबोर्न डिजिज होइन भनेर भनेको छ भन्ने विषयमा चाहिँ उहाँहरूलाई चाहिँ अहिले सोधपुछ यहाँ जतिजनाले अब प्रोटेस्ट गरेको थियो उहाँहरू मात्रै होइन, अहिले चारजनाको नाम आएर चारजना लगेको छ। तर अब अरूले पनि त्यही कुराहरू त भनेकै थिए, सबै नै उत्रेको थिए, तर उहाँहरूलाई लगेर चाहिँ सोधपुछ चाहिँ अहिले थानामा जारी रहेछ। र अब के हुन्छ त्यसको निर्णय, कुनै निर्णय चाहिँ अहिले लिइहालेको चाहिँ छैन। अहिले चाहिँ अब हामी पनि अहिले अब सोधपुछ गर्नको लागि हामी गएको थियौँ र यो चाहिँ के हो, फेरि आउने हो कि बा अब त शान्ति भएको होला, अब आउँदैन होला। हामीले पनि पब्लिकलाई भन्नुको लागि त यहीँ बसेर त यो कुरा जानिँदैन भनेर चाहिँ हामीले चाहिँ विधायक महोदयज्यूकोमा पनि गएर हामी यो विषयमा चाहिँ अब के हुन्छ त भन्दाखेरि चाहिँ आज दिनभरिमा चाहिँ फेरि फैसला हुन्छ, पटक्कै यहाँ आउँदैन भन्न चाहिँ अब सकिँदैन भनेर भनेको विषयमा चाहिँ हामी अब भर्खर मात्रै आउँदैछौँ यहाँ। र हामीलाई पनि अब च्याप्पै नै आउँदैन अब चाहिँ भनेर हामी भन्न सक्दैनौँ। र आउनुको कारण पनि अब अरूले बुझ्नु पर्दाखेरि हामीले जहाँसम्म बुझेको अनुसार चाहिँ यहाँ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो आइसोलेटेड यो यहाँ चाहिँ क्वारेन्टाइनको लागि चाहिँ 14 दिनको लागि चाहिँ यहाँ राखेर चाहिँ आफ्नो घर घर पठाइने, तर बिमारी ल्याउने चाहिँ होइन भनेर चाहिँ हामीले जहाँसम्म सुन्नमा आएको छ। अब हाम्रो जम्मै कानुन त अब हातमा छैन र पनि अब हामी के भन्न चाहन्छौँ भने उहाँहरूले पनि उहाँहरूको लेभल अनुसार यो अबुझेको कारणले गर्दा होला, नबुझेर होला, के होला, हिजो अचानक आउँदाखेरि चाहिँ उहाँहरूले पनि प्रोटेस्ट गरिहाले, किनभने गाउँमा के आउँदैछ आउँदैछ, अब यो कोरोना भाइरस नै आउँदैछ, रोगै आउँदैछ यो चाहिँ भनेर चाहिँ उहाँहरूले पनि भनिहाले। त्यसले गर्दाखेरि चाहिँ एकपल्ट चाहिँ उहाँहरूलाई पनि अब माफ दिएर सबैलाई उहाँहरूलाई चारजनालाई मात्रै सम्झाइ बुझाइ गरेर हामी पञ्चायतलाई मात्रै नबुझाएर चाहिँ एकपल्ट चाहिँ जम्मैलाई भेला गरेर चाहिँ यो यस्तो हो, यो यस्तो हो भनेर चाहिँ अब जो ल्याउनेवाला को छन्, कसले यहाँ ल्याउँदैछन्, उहाँहरूले चाहिँ बुझाएर बुझाइदियो भनेदेखि चाहिँ सजिलो हुने थियो। नभएदेखि चाहिँ हामीलाई पब्लिकले के भन्दैछन्, तपाईँहरू पञ्चायत हो नि, तपाईँहरूले यो गर्नुपर्छ नि, तपाईँहरूले कहाँ कहाँ पुगेको छ, तपाईँहरूले चाहिँ यो आउनै दिनु हुँदैन, रोक्नुपर्छ नि, तपाईँहरू के हेरिरहेको भन्छन्। अब हामी जहाँसम्म जान्छौँ त्यति बेला बिमारी ल्याएको होइन नि, झन् साह्रो अरू ठाउँ नफैलियोस् भनेर यहाँ त राम्रो गर्नु पो ल्याएको त, त्यो भनिदिनुहोस् न भन्छ। अब त्यो कुरा हामीले गाउँमा भन्दाखेरि फेरि यो कुरा हाम्रो कुरा फेरि यो गाउँमा बिक्दैन। त्यसले गर्दाखेरि चाहिँ अर्को कोही जान्ने बुझाउनु सक्ने मान्छेले चाहिँ गाउँलेलाई बुझाइदियो भनेदेखि चाहिँ राम्रो हुने थियो।
सल्लाह हुनु पऱ्यो नि, डिपार्टमेन्टले एकैचोटि लिएर राख्नु त मिलेन नि, मिलेन होइन। पञ्चायतहरू छ, पञ्चायतहरूलाई भन्नुपर्ने थियो, पञ्चायतहरूले गाउँमा सजेस्ट गर्छ सबैलाई यस्तो यस्तो छ है हुँदैछ, अवेरनेस त उहाँहरूले दिनुहुन्छ नि त। त्यसको बादमा हाम्रो पनि ए हामी बुझ्ने, अब एकैचोटि बुझेको छैन, एकैचोटि ल्याएर राखिदिँदा त भएन नि यो त। म एकजनाले म यस भनेर त हुँदैन, हुँदैन, म एकजनाले यस भनेर त हुँदैन, यो त सारा पब्लिक म एकजनाले यस भन्दाखेरि त मिल्दैन। त्यसले गर्दा सारा गाउँले सारा पब्लिक मिटिङ राखेर यसमा हुन्छ हुँदैन पब्लिक सबको डिसिसन मान्नुपर्छ। म एकजनाले हुन्छ मैले बुझेँ मैले भनेर त मिल्दैन नि। भोलिको दिनमा कहीँ न कहीँ केही न केही घटना घट्यो भने त मलाई पक्रिन्छ सबसे पहिला।
हामी चाहिँ केही भन्नु सक्दैनौँ है, पञ्चायत या गाउँको सबै सल्लाह गरेर चाहिँ राख्नुपर्छ होला, किन यो चाहिँ डरलाग्दै हो होइन।
हजुर, हुन त अब हाम्रो नानीहरू है, हाम्रै नानीहरू हो, हाम्रो सिक्किमको नानीहरू हो, हामी बेघर भएको पनि हेर्नु चाहँदैन, उनीहरू पनि बसोस् आएर, तर सुरक्षा पहिला हाम्रो पनि हुनु पर्यो।
हामी त यस्तो सेफ गरेर हिँड्दैछौँ भने चाहिँ।
गाउँमा सबै कुरालाई सबैजनाले बुझ्नु पर्यो यो कुरो है। म एकजनाले बुझेर हामी एक दुईजनाले बुझेर लु हुन्छ त त्यसो भने भनेर राख्दा हाम्रो बेपत्ता गाउँको नानीहरू भएको पनि त हामी सिक्किमको नानीहरू पनि त त्यस्तो भएको हेर्नु त चाहँदैनौँ। त्यसले गर्दाखेरि डिपार्टमेन्ट कन्सर्न डिपार्टमेन्टले सबैलाई एवेरनेस त गराउनु पर्यो। अवेरनेस गराएर डिपार्टमेन्ट आएर सबजनालाई भनेर राम्रोसँग बुझाएर एउटा कन्सर्न मिटिङ जस्तो राखेर उनीहरूले भन्नु पर्यो नि, पब्लिकलाई सम्झाउनु पर्यो र मात्रै त हुन्छ। एकैचोटि उनीहरूले भेडा बाख्रा जस्तो ल्याएर बङ्गै छोडिदिनु त मिलेन, मिलेन यो त होइन।
राज्य सरकारको निर्देशन अनुसार सम्पूर्ण क्षेत्र लकडाउन भए तापनि चियाबारी लकडाउन भएको छैन। यसैबारे गोरुबथानको मिसन हिल चियाबारीका प्रबन्धक पिनाकी रोयले यस्तो जानकारी दिएका छन्।
सुनिलको म्यानेजर, म जनवरी महिनामा जोइन गरेको छु। उसको बाद हामीहरूको यता कोरोना भाइरसको लागि एवेरनेस सुरु गरेको हामीहरू चाहिँ 17 तारिकदेखि सुरु गरेको। तो फर्स्ट हामीहरू सेफ्टी मेजर फर्स्ट लेखो, पहिला पहिला साबुन दिएर कमसेकम 20 सेकेन्ड धुनु पर्यो। सेकेन्ड, हामीहरूको यो सेफ्टी मेजरको लागि local union, club staff, sub staff, hospital staff सब मजाले हेल्प गर्दैछ।
इभन उनीहरू गाउँ गाउँमा गएर पनि सेफ्टी लिनुको लागि एवेरनेस चाहिँ दिँदैछ। त हामीहरू जो एवेरनेस लिएको फर्स्ट चाहिँ डिस्टेन्स प्लाकिङ मेलो, हामीहरू टाढो टाढो मेलो दिँदैछु, मिनिमम 6 फिट 6.5 फिट। तोलाइको टाइममा पनि मिनिमम 6 देखि 7 फिट टाढो टाढो उनीहरूलाई राख्दैछु। वासिङ ह्यान्ड, आउटसाइडर जतिजना आउँदैछ उनीहरूको हामीहरू एक रेकर्ड राख्दैछु, टाइम टाइम हस्पिटलमा रिपोर्ट पनि गर्दैछु। जो उनीहरू बाहिरबाट आएको केही सिम्टम छैन उनीहरूको हामीहरू 14 दिन घरमा राखेर अब्जर्भ गर्दैछु। हामीहरूको वेलफेयर अफिसर पनि हिजो अस्ति आसामबाट आएको, उसको केही छैन तर पनि उसलाई पनि 14 दिनको लागि घरमा अब्जर्भमा राखेको। गाउँ गाउँमा ब्लिचिङ स्प्रे गर्दैछु। मास्क are hand sanitise जो छ, ग्लोभ्स, यो चाहिँ मार्केटमा एभाइलेबल पाएन। त आज लोकल क्लब हामीहरूलाई 250 जतिको चाहिँ मास्क चाहिँ वितरण गरेको छ। यस्तै मिलेर सब हामीहरू चाहिँ कोसिस गर्दैछु एवेरनेस कसरी हर मान्छेको मन मनमा चाहिँ पुगोस्।
ठिक छ।
यो चाहिँ एक्चुअल उपर महलमा कुरा चल्दैछ। त यो चाहिँ एक्चुअल जो उपरबाट जो अर्डर आउँछ त्यही गर्नु पर्यो, त्यही हिसाबले हामीहरू चल्दैछु।
को अर्डर के छ?
जिटिएको त अहिलेसम्म त्यही फाइनल अर्डर केही छैन। मास्क चाहिँ 250 जतिको वितरण गरिसकेको, लोकल क्लब गरेको।
वितरण गरे।
दिएर चाहिँ माने मेजर लिँदैछु, 1 मिटर 2.5 मिटर कोही ए छैन, तर 1 मिटरदेखि टाढो छ, भएको छैन।
यसलाई कसरी हेर्नुहुँदैछ?
त्यसको लागि हामीहरूलाई अहिले कोसिस भन्दैछु सबलाई आफ्टर तँलाई घरमा गइहाल्नुको लागि। न त्यसको लागि मेलो पनि एकदम गाउँ गाउँ छेउमै दिँदैछु। सङ्क्रमण त्यसको लागि हामीहरू मेजर लिएको, आउनु बित्तिकै हात धुनु भन्दैछु, टाढो टाढो मेलो दिँदैछु, मास्क लगाउनु भन्दैछु, जसको मास्क छैन रुमाल लगाउनु भन्दैछु, सब हामीहरू मेजर लिँदैछु।
त्यही विषयमा सर, जस्तो स्थितिहरू।
त्यसैले पनि हामीहरू फास्ट लोकलमा देख्दैछु, बाहिरबाट गएको एउटा रेजिस्टर त बनाएको छु।
कोरोना भाइरसको संक्रमण विश्वभरि नै फैलिरहेको क्रममा भारतका सबै क्षेत्र लकडाउन गरिनुका साथै जीटीए क्षेत्र पनि पूर्ण रूपमा लकडाउन गरिएको छ। तर अहिलेसम्म पहाडका चियाबारीहरू लकडाउन गरिएको छैन। चियाबारीहरूमा अझै पनि श्रमिकहरू एक ठाउँमा भेला हुनुपर्ने स्थिति रहेको छ। आज रङमुख चियाबारीका श्रमिकहरूले पत्रकारहरूले सोधेका प्रश्नहरूको उत्तर दिँदै आफूहरूलाई सुरक्षाको निम्ति केही नदिएको, मास्क पनि आफै किन्दै लगाइरहेको र आज बिहान मेलोमा आउँदा भने मालिकहरूले सेनिटाइजर दिएको बताएका छन्। त्यसरी नै बगानमा आफूहरू सुरक्षित नरहेको अनि धेरैजना भेट हुने गरेको साथै आफ्नै घरमा मात्रै सुरक्षित हुन सकिने उनीहरूले बताएका छन्।
हामी आफ्नै खुसीले आएको।
काममा म्यानेजरले तपाईँहरूलाई नजा भन्यो कि
नजा त भनेको छैन हामीलाई।
तपाईँहरूलाई कमान पक्षबाट सुरक्षाको लागि ग्लोभ्स, सेनिटाइजर, मास्कहरू केही प्रबन्ध गरेको छ तपाईँहरूलाई?
मास्कहरू त केही पनि गरेको छैन। सेनिटाइजर चाहिँ आज बिहान चाहिँ लगाइदिनु भयो सर आयो, सरले आफै।
तपाईँहरूलाई इन्डिभिजुअल दिएको छ कि सेनिटाइजर?
इन्डिभिजुअल त दिएन।
तपाईँको नाम?
मुना छेत्री,
तपाईँ कुन चाहिँ चिया बगान?
बन्सल रम्बुक।
त्यही अब आउनै पर्छ, के गर्नु, हाम्रो यो अब खाने बाटो यही हो, त्यही भएर आएको। दिएको छैन त, मास्क पनि दिएको छैन, सेनिटाइजर चाहिँ बिहान आउँदा अलिकति दिन्छ, त्यति हो। त्यो पनि भेट्नेले भेट्यो, नभेट्नेले छैन। त्यो आफू आफूलाई गोटागन्ती चाहिँ दिएको छैन। सुरक्षित त छैन नि अब, त्यो सुरक्षित त छैन नि होला नि अब। खै कमानमा आएपछि यसरी सबैसँग भेट हुनुपर्छ, घरमा हो भने पो सुरक्षित हुन्छ। यहाँ त आएपछि खै कोसँग सुरक्षित भन्नु, खै भनेको छैन, भनेको थियौँ त बिहान, खै त अन्त छैन त अहिले। साहेबले त रुमालको मैले त यस्तो बनाएर लगाइराखेको छु भन्नुहुँदै थियो, अन्त हामीलाई झन् कहाँबाट दिन्छ होला, बरु उल्टा 10 रुपियाँको मास्क किनेर लाउनु सक्दैनौ भन्ला, मै दिन्छु 10 रुपियाँ भन्छ। बिहान त साबुन म ल्याइदिन्छु, पानी चाहिँ तिमीहरूले बोक हात धोवा भन्छ। त्यो 10 रुपियाँको साबुन त हामीले किनेर लाउनु सक्छौँ नि, किन सक्दैनौँ? पानी ल्याइदिनुहोस् न त, हामीलाई एकजना राखिदिनुहोस् पानी बोक्ने, हामी हात धुन्छौँ भनेको। त्यो त आफ्नै खाने पानीले हात धुवन भन्छ, हामीले खानु कि त्यो पानीले हात पो धुनु? त्यही भनेको नि साहेबलाई पनि हामीले त्यही भन्यो, बरु हामीलाई पानी बोक्ने दुई तिनजना राखिदिनुहोस्, साबुन हामीले किनिहाल्छौँ नि, किन 10 रुपियाँको त हामी साबुन किन्नु सक्दैनौँ, सक्छौँ नि त।
त्यही भनेर भनेको। तपाईँहरूले साह्रै गति त नछाड्नुहोस् न भन्नुभयो। आउँदैन आउँदैन, कोही आउँदैन। अफिसमा गयो भने हुँदैन, 12 बजीभन्दा अगाडि हिँडिहाल्छ। अन्त अब ढिलो गयौँ भने तिमीहरूलाई भेटिनौँ भने नि हामी थियौँ त भन्छ। हुन्छ, कमानमा अहिले पनि चितुवा भेटायो, हाहाकार भयो। तर खै हामी त देखेनौँ त भन्छ साहेबले। अब हामीले त देख्यौँ त, हामी काम गर्ने मान्छे हो, हामीले देख्यौँ, त्यही भनेर भन्यौँ। खै त्यही त है, बोजै हो, यहाँ उहीँ हुनुहुन्छ देख्ने चाहिँ, उहीँ कराएर चाहिँ हामीले चितुवा भेटेको।
तयारी फ्ल्याट लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। स्वागत residency, near Nirmala Convent Hostel. Contact 9832350915, 9434001643।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, Furniture Junction, 3rd Mile, Sevoke Road, Siliguri. Contact number 9851511111।